दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालका एक कुशल कर्मचारी कुलमान घिसिङको कर्मले नेपालले यतिबेला आर्थिक स्थितिमा फड्को मारेको छ। तर तिनै कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले भने देखि नसक्नु, सही नसक्नु हिसाबले उनलाई कारबाही गर्न थालेको खुलासा भएको छ। दर्शक महानुभाव, तर कुलमान घिसिङलाई 3 करोड नेपाली जनताहरूले निकै समर्थन गर्दछन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यदि कुलमान घिसिङलाई सपोर्ट गर्नुहुन्छ भने we want Kulman Ghising भनेर पनि लेख्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङलाई विभिन्न बहाना तथा आरोप लगाउँदै जेल कोच्ने समनको षड्यन्त्र केपी शर्मा ओली लगायतका सदस्यहरूले गर्न खोजेको बुझिएको छ र विभिन्न पत्र पत्रिकाहरूमा पनि यस्ता समाचार आइराखेका छन्। यता नेपालमा विद्युतको इतिहास शताब्दीभन्दा लामो छ। नेपालमा विक्रम सम्वत 1968 अर्थात् सन् 1911मा नै बिजुली बलेको थियो। उक्त समय 500 किलोवाट क्षमताको पर्फिङ लघु जल विद्युत परियोजनाबाट नेपालमा विद्युत बालिएको इतिहास छ। पर्फिङ एसियाकै दोस्रो जलविद्युत परियोजना हो। यो इतिहास अनुसार विश्वमै बत्ती बलेको 29 वर्षपछि नेपालमा विद्युत बलेको थियो। तर त्यस यताको राजनीतिक परिवर्तनहरू भए तापनि अपेक्षित रूपमा विद्युत क्षेत्रमा भने विकास भएको देखिँदैन। तत्कालीन समयमा बिजुली मार्फत विद्युतीय वितरण हुन थाल्यो। हाल यो काम नेपाल सरकार अन्तर्गतकै नेपाल विद्युत प्राधिकरणले गर्दै आएको छ। विद्युत परियोजनाको सुरुवात भएको 100 वर्ष पुगिसकेको अवस्थामा पनि 2068 सालतिर मुलुककै राजधानीमै पनि 18 घण्टासम्म लोड सेडिङ खेप्नुपर्ने अवस्था नेपालीहरूको रहेको थियो। तर पछिल्ला दशकमा विद्युतीय क्षेत्रमा भइरहेका विकास र प्रगतिलाई सकारात्मक मान्न सकिन्छ। खास गरी यो क्षेत्रमा सरकारको प्राथमिकता र लगानी पनि बढेको छ। यसअघि विद्युत क्षेत्रमा सरकारको लगानी सन्तोषजनक रहे तापनि वितरण र व्यवस्थापन अनुभवमा भने मुलुकले चरम लोड सेडिङ बेहोर्नु परेको थियो। तर दर्शक महानुभावहरू, उनै कुलमान अर्थात् 3 करोड नेपाली जनताका ढोकढोकी कुलमान घिसिङको आगमनले विद्युत प्राधिकरणमा प्रगति भएको छ। पछिल्लो दशककै सुरुवातमा काठमाडौँमा चरम लोडसेडिङ हुने गर्थ्यो। यो अवस्थामा सरकारको लगानी र प्राथमिकता तथा उत्तिकै थियो, तर पनि काठमाडौँवासीले 18 घण्टासम्म लोडसेडिङ खेपिरहेका थिए। तर विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङको इन्ट्री भएसँगै विद्युत क्षेत्रले कोल्टो फेरेको हो। हाल दोस्रो कार्यकालको पनि उत्तरार्धमा रहेका कुलमान घिसिङले प्राधिकरणलाई उल्लेख्य प्रगति दिलाएका छन्। तर दर्शक महानुभावहरू, तिनै कुलमान घिसिङलाई नेकपा एमालेका अध्यक्ष तथा प्रभावशाली नेताहरूले देखि नसकेको अवस्था छ। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड खुद नोक्सानीमा थियो। तर हाल विद्युत प्राधिकरणले 47 अर्ब 41 करोड सञ्चित नाफा कमाएको छ। कुलमान घिसिङ पहिलोपटक 2073 साल भदौमा पहिलोपटक कार्यकारी निर्देशक नियुक्त भएका थिए। उक्त समय प्राधिकरण झन्डै 9 अर्ब घाटामा थियो। तर दोस्रो कार्यकाल सहितको तेस्रो वर्षमा पुग्दा घाटा पूर्तिसहित प्राधिकरणले 55 अर्बभन्दा बढी मुनाफा कमाएको हो। पछिल्लो 8 वर्षको अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% कुलमान घिसिङले घटाइदिएका छन्। घटाइए पनि प्राधिकरणको नाफामा वृद्धि नै भइरहेको कुलमान घिसिङले बताएका छन्। प्राधिकरणका करिब 59 लाख ग्राहकहरूमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँ तथा सिँचाइको लागि प्रति युनिट 2 रुपियाँमै विद्युत उपलब्ध गराइएको विद्युत प्राधिकरणको भनाइरहेको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय केपी शर्मा ओलीले विभिन्न बहानामा विद्युत का सीईओ अर्थात् विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दर्शक महानुभावहरू जेल हाल्न कोसिस समेत गरिएको बुझिएको छ। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका उद्योगीहरू प्राधिकरणले मनोमानी ढङ्गले बिल पठाएको भन्दै कुलमानमाथि प्रश्न गरेपछि यता विवाद सिर्जना भएको छ। यो विषयलाई संसदीय लेखा समितिले अध्ययन गरिरहेको छ, तर अध्ययनका क्रममा पनि समितिमै कुलमानले फेक आय स्रोत देखाएका आरोप लगाएको थियो। तर यसमा कुलमानले भने तथ्यसहितको नाफा।
विवरण प्रस्तुत गरिदिएका छन्। यसरी कुलमानको नेतृत्वमा प्राधिकरणले गरेको प्रगतिलाई सकारात्मक मान्नुको विकल्प छैन, तर केही शीर्ष नेताहरू देशका प्रधानमन्त्री भनिनेहरूले उनलाई निकै दबावमा पारेका छन्। यद्यपि केही दलले राजनीतिक स्वार्थ स्वरूप कुलमानमाथि दबाव र प्रभाव पार्ने गरिएको पनि देखिएको छ। प्राधिकरणको शताब्दीौं लामो इतिहासमा कुलमानको नेतृत्व विद्युत क्षेत्रका लागि स्मरण योग्य रहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली विरुद्ध कुलमान घिसिङ यति बेला विजय उन्मुख भएका छन्। टीओडीले कुलमान घिसिङलाई जनसाथ दिएको बताइएको छ। दर्शक नेता भने प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाह बालेनसँग पनि निकै जोरी खोजेका छन्। फेरि टुकुचा उत्खनन बालेनलाई अदालतले साथ दिएको बुझिएको छ। केपी शर्मा ओलीमाथि भइरहेको छ। सर्वोच्च अदालतको एक आदेशपछि काठमाडौँमा नदी किनाराका बस्तीबारे फेरि बहस छेडिएको छ। पुतली सडकमा काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकै टुकुचा खोलामाथि बनाइएको सडक भाँसिएपछि टुकुचा उत्खननले पनि फेरि चर्चा पाएको छ। अदालतले पनि निश्चित मापदण्ड तोकेर खोला किनाराका बस्ती हटाउन बाटो खोलिदिएको छ, तर मुआब्जाको विषयले समस्या थपेको छ। सिङ्गो गाउँ पहिरोमा परेको भन्दा बढी चिन्ता काठमाडौँको सडक भाँसिँदा भइरहेको छ। नहोस् पनि किन, सङ्घीय राजधानीको बस्तीबीच चित्र हो। दर्शक महानुभावहरू, साउन 16 र साउन 22 गति काठमाडौँको नदी किनाराका बस्ती भेल पस्यो। बागमती नदी आसपासको सुकुम्बासी बस्ती चुर्लुमै डुब्यो। नेकपा एमाले मुख्यालयमा बाढी पसेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले होटेलमै पार्टीको बैठक बोलाउन बाध्य बने। असार 29 गते मात्रै काठमाडौँको सोह्रखुट्टे सडकमै भ्वाङ पर्दा मोटरसाइकल खाल्डोमा खस्यो। ताजा घटना शुक्रबार मात्रै काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकैको सडक भाँसियो। हेर्दै जाँदा सडक नै टुकुचा खोलामाथि बनेको रहेछ। जब वर्षा हुन्छ तब बागमती, विष्णुमती, हनुमती लगायत खोला नदीको विद्रूप रूपको चिन्तामा काठमाडौँवासी हुन्छन् नै। तब प्रश्न जन्मिन्छ, खोला बस्तीमा छिर्यो कि बस्तीमा खोला छिर्यो? यसैको जवाब दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले खोलामाथि सडक बनाउँदा यो अवस्था आएको र छिट्टै समाधान गरिने बताएका छन्। दर्शक महानुभावहरू, यो कार्यको बालेनलाई सर्वोच्च अदालतले पनि समर्थन गरेको थियो। त्यसमध्ये टुकुचा खोला आसपासमा 4 मिटरसम्म डोजर चलाउन पाइनेछ। अदालतले डोजर चलाउन सक्ने बाटो खोलिदिए पनि व्यावहारिक रूपमा यो काम त्यति सहज देखिँदैन, किनकि बागमतीका सुकुम्बासीलाई यसअघि पनि नागार्जुनमा बनाइएको अपार्टमेन्टमा स्थानान्तरण गर्ने भनिएको हो, तर उनीहरू त्यहाँ बस्न नमान्दा स्थानान्तरण गरिएन। त्यसमाथि प्रधानमन्त्री बनेको केही दिन अघि मात्रै केपी शर्मा ओलीले सुकुम्बासीलाई सहरमै राख्नुपर्ने बताएका थिए। यस्तै अरू बस्ती हटाउन पनि व्यावहारिक समस्या देखा पर्नेछ, किनकि उदाहरणका लागि टुकुचा आपासमै बस्ती हटाउनु परे उनीहरूलाई क्षतिपूर्ति दिनुपर्नेछ। दर्शक महानुभाव, यसबारे तर मुआब्जा दिँदा करोडौंको सम्पत्ति सरकारी मूल्यअनुसार लाखौंमा पर्ने भएकाले यो काम त्यति सहज हुने छैन। त्यसका लागि बालेन्द्रले अदालतको आदेशपछि कानुन बमोजिम लागत कट्टा गर्न सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको र काम अगाडि बढे महानगरपालिकाले काम अगाडि बढाउने जानकारी दिएका छन्। प्रधानमन्त्री ओली र बालेनको टसल कायमै रहे यो कदम पनि त्यति सहज हुने छैन। यति बेला दर्शक महानुभावहरू, केपी शर्मा ओली र बालेनको लडाईँ तथा द्वन्द्व चलेको भनेर टीका टिप्पणी हुने गरेका छन्। तर अदालतको यो आदेश कार्यान्वयन गर्ने निकायहरू नै सङ्घ सरकारले मुआब्जाको काम नटुङ्गाइदिए संरचना बनेका ठाउँमा निर्णय कार्यान्वयन गर्न नसकिने बताइरहेका छन्। बालेन मेयर बनेपछि काठमाडौँ महानगरपालिकाले अवैध संरचनामा डोजर चलाउने अभियान नै चलाएको हो। आफ्नो क्षेत्र अधिकारको काममा महानगर सफल पनि भएको छ, तर दलीय स्वार्थको तारो बनेका बालेन्द्र टक्कर दिन खोज्ने केन्द्रीय नेतृत्वका कारण समस्या समाधानमुखी भन्दा झन जटिल बन्ने देखिन्छ। यसलाई दर्शक महानुभावहरू केपी शर्मा ओलीले कसरी हेर्छन् त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यता भने मलाई राज्यबाट केही पनि लिनु छैन, राष्ट्रको सम्पत्ति दुरुपयोग गर्दिन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण छाटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राष्ट्रको सम्पत्ति दुरुपयोग नगर्ने बताएका छन्, तर उनीमाथि दर्जनभन्दा बढी आरोपहरू भ्रष्टाचार गरेको लगायतका, भ्रष्टाचारीलाई च्यापेको लगायतका आरोप लागेका छन्। हिजो ल्यान्स क्लबले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले आफ्नो उद्देश्य मुलुकको गरिबी हटाउने र सुव्यवस्था दिनेमा रहेको बताएका छन्। नेपालका 20% मानिसहरू अझै गरिबीको रेखामुनि रहेको र उनीहरूले आफ्नो छोराछोरीहरूलाई पेटभरि खान दिन नसक्ने अवस्था रहेको ओलीले बताएका हुन्। ती बालबालिका रोएको सम्झिँदा आफूलाई आँसु आउने भन्दै उनले भने, म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालझेल गरेर कसरी आफ्नो खल्तीमा सार्न सक्छु, त्यसकारण म भ्रष्टाचार गर्दिनँ, मलाई राज्यबाट केही लिनु छैन, उनले बताएका छन्। नेपाललाई अविकासित विकसित बनाउने, उत्पादक वृद्धि गर्ने र जनताको आम्दानी वृद्धि गर्नेमा आफ्नो ध्यान रहेको केपी शर्मा ओलीले बताएका छन्। मुलुकलाई सुशासन दिन्छु, विकासको गति तीव्र गतिले अगाडि बढ्नु छ, बढाउनु भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, उनको जवाफमा सामूहिक सञ्जालमा तपाई भ्रष्टाचार गरेर एमाले पार्टी धनी बनाउन चाहनुहुन्छ, जनता भनेको आफ्नो पार्टीको कार्यकर्ता मात्र भन्ने सोच्नुहुन्छ, आफ्नो पार्टीका कार्यकर्ताले जस्तो सुकै अपराध गरे तापनि तिनीहरूको संरक्षण गर्नुहुन्छ, अब तपाईलाई के भन्ने भन्दै विभिन्न टिक्का टिप्पणी समेत भएको छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शकबिन यता भने नेकपा एमाले सँगको सहकार्यबारे शेखर कोइरालाले प्रश्न उठाएका छन्। काङ्ग्रेसमा गिरावट आउने खतरा समेत उठाइएको बताइएको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले एमाले जस्तो प्रतिस्पर्धी दलसँग सत्ता सहकार्य गरेकाले सरकारमा गएका काङ्ग्रेसका नेताहरूले जनताको विश्वास जित्ने गरी काम गर्न नसक्ने, काङ्ग्रेसमा नसोचेको गिरावट आउने खतरा औँल्याएका छन्। पार्टीको जारी केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा नेता कोइरालाले यस्तो खतरा औँलाएका हुन्। उनले सुशासन लेखिने र रटन लगाउने विषय नभएर आम नागरिकहरूले अनुभूति गर्ने कुरा भएको उल्लेख गरेका छन्। काङ्ग्रेस नवनिर्माणको बाटो पार्टीमा मूल्य र सिद्धान्तको नवनिर्माण अभियान, सरकारमा गएकाहरूको सुशासनप्रतिको निष्ठा र पार्टीमा आबद्ध साथीहरूको एकबद्धता प्रयासबाट मात्र काङ्ग्रेस रूपान्तरण सम्भावना रहेको उनले बताएका छन्। आजभन्दा झन्डै 5 दशक अगाडि नेपाली काङ्ग्रेसका पथ प्रदर्शक जननायक बीपी कोइराला दक्षिण एसियामा उत्पन्न राजनीतिक उतार चढावले नेपालको राष्ट्रियता कमजोर हुन्छ भनी प्रवासबाट स्वदेश फर्किनु भएको उनले बताएका छन्। यसैबीच प्रजातन्त्र र राष्ट्रियता एक अर्का पूरक हुन् र यिनलाई भिन्न भिन्न रूपमा हेर्न हुन्न भन्ने उहाँको मान्यता थियो। आज फेरि एकपटक दक्षिण एसियामा राजनीतिक हलचल आएको छ। निर्वाचित सरकारहरूमाथि धावा बोलिरहेको छ। जनताको अभिमतप्रति अविश्वासको खाडल निर्माण गरिँदैछ। अर्थात् दक्षिण एसिया अन्तर्राष्ट्रिय राजनीतिको क्रीडास्थल भएर नेपाल जस्तो देश चेपुवामा पर्ने सम्भावना बढेको उनले बताएका छन्। यसैबीच दक्षिण एसियाको राजनीतिक द्वन्द्वले नेपाल र नेपालीको मनोभावमाथि प्रभाव पारेको म बुझ्दछु। यसमा यो केन्द्रीय कार्य समिति गम्भीर हुनुपर्दछ भनी मैले बीपीमाथि कोइरालाको स्मरण गर्नु परेको हो। मुलुक नसोचिएको सङ्कट मार्फत जाने हो कि भन्ने चिन्ता सबै नेपालीमा छाएको छ। राष्ट्रियता र लोकतन्त्र कमजोर हुँदा घरेलु प्रतिक्रियावादी मात्र होइन, अन्तर्राष्ट्रिय शक्तिले पनि हामीमाथि रजाई गर्न सक्छन् उनले बताएका छन्। यसैबीच बङ्गलादेशको घटनाले हामी सबैलाई उद्वेलित गरिरहेको हुनुपर्छ उनले बताएका हुन्। दर्शकबिन यता भने नेताहरू राजा महाराजा जस्ता हुँदा पार्टी सकिँदै गएको र सङ्गठनको नेतृत्व प्रचण्डले सार्नुपर्ने नेकपा माओवादी केन्द्रमा आवाज उठेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डकै कारण पार्टी कमजोर भएको भन्दै नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव गरेका छन्। काठमाडौँमा चलिरहेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले 14 पृष्ठ लामो प्रस्ताव पेश गर्दै प्रचण्डले पार्टीलाई सही ढङ्गले चलाउन नसकेको आरोप लगाएका छन्। जनार्दन शर्माले अध्यक्ष प्रचण्डको अहिलेसम्मको योगदानलाई स्थापित गर्न वैचारिक काम सत्ताको नेतृत्व प्रचण्डले नै गर्ने र सङ्गठनको नेतृत्व उहाँले चाहेको व्यक्ति वा पुस्ता हस्तान्तरण गरेर युवालाई दिन माग गर्नुभएको बताइएको छ। अहिलेको केन्द्रीय कमिटी भङ्ग गरेर प्रचण्डको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाएर महाधिवेशनबाटै प्रत्यक्ष चुनाव मार्फत नयाँ नेतृत्व चयन गर्न पनि शर्माको माग रहेको छ। उनले पार्टी र नेतृत्वप्रति विश्वास गरेर जनयुद्ध तथा जनआन्दोलनमा लागेका वर्ग समुदाय अहिले माओवादीबाट टाढिँदै गएको भन्दै विभिन्न सुझाव समेत दिएका छन्। कूटनीतिक, स्वास्थ्य, सार्वजनिक शिक्षा, औद्योगिकरण, श्रम, सांस्कृतिक लगायतका पार्टीले लिएका कैयौँ नीति र कार्यक्रम अल्पत्र परेको भन्दै जनार्दन शर्माले यसको जवाब अध्यक्ष प्रचण्डसँग मागेका छन्। नागरिकका एजेन्डा छाड्दै गएकाले अहिले माओवादीको योजना र सङ्गठनविहीन बन्न पुगेको भन्दै शर्माले 2064 सालको संविधान सभा चुनावमा पाएको 31 लाख जनमत अहिले घटेर 11 लाखमा झरेको उल्लेख गरेका छन्। पार्टीबाट नेतृत्वको कमजोरीले गर्दा माओवादी शून्यमा झर्न लागेको र पार्टीमा भएकाहरू पनि असन्तुष्टि बोकेर बाँचिरहेको उनले बताएका छन्। यसैबीच माओवादीका नेताहरूले राजा महाराजाको जस्तो जीवनशैली नागरिकहरूले मन नपराएको उनको प्रस्तावमा छ। अरू पार्टी र माओवादी बीच फरक के हो त भनेर सोद्धा जवाब दिने ठाउँ नरहेको जनार्दन शर्माको विचार रहेको छ। पार्टीलाई सुधार गर्न सुझाव दिँदा फरक फरक हल्ला चलाएको भन्दै उनले आफूले बदनाम खेप्नु परेको बताएका। दर्शकबिन, यता भने नेपालका कतिपय नेताहरू आफ्नो उत्थान र अधोगतिमा बाह्य चलखेल कारक हो भन्ने कुरा जुन हदसम्म विश्वास गर्छन् त्यति विश्वास त स्वयं आफ्नै क्षमता अक्षमतामाथि पनि गर्दैनन्। अघिल्लो महिना प्रधानमन्त्री घुमाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार यस्तै दावी गरेका छन्। पार्टीका पदाधिकारीले सुनाए अनुसार प्रचण्डले बैठकमा भने, तपाईहरूले भर्खरै बङ्गलादेशमा शेख हसिना बाजेतलाई भाग्न विवश बनाइएको घटना देख्नुभयो होला। झट्ट हेर्दा त्यहाँ आन्दोलन भएपछि उनी भागेको जस्तो देखिन्छ, त्यो सत्य होइन। यसमा समुद्र पारीको शक्ति लागेको छ र तपाईहरू यो पनि बुझ्नुहोला, समुद्र पारीकै शक्तिले मलाई पनि अस्ति प्रधानमन्त्रीबाट हटाउन भूमिका खेल्यो। त्यसैले लडाईँ सामान्य छैन, हामीले यसको तयार गर्नुपर्दछ। त्यो भनेको चुनावसम्म पुग्दा बलियो शक्ति बन्ने र यी सबैलाई जवाब दिने हो। प्रचण्डले 3 पटक समुद्र पारीको शक्ति भनेर नाम लिए पनि संयुक्त राज्य अमेरिका भनेर किटेका थिएनन्, जबकि अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आफूले हस्ताक्षर गर्न नमानेकाले प्रतिकूलता सिर्जना भएको प्रश्न भनिदिएका छन्। नेपालका 3 छिमेकी मध्ये सङ्केतमा भारतलाई दक्षिण, चीनलाई उत्तर अनि अमेरिकालाई समुद्र पारी भनेर बुझ्ने गरिन्छ। सांसदीय शक्तिका रूपमा निरन्तर खुम्चिरहेका प्रचण्ड यति बेला पार्टीभित्र आफ्नो नेतृत्वको औचित्यबारे प्रश्न र चुनौती झोल्दैछन्। कुनै बेला प्रचण्डप्रति बिना प्रश्न आदेश तामेल गर्ने पार्टी पङ्क्ति समेत उनको म्याजिक नम्बरको उथलपुथलसँग डराइरहेको छ। काङ्ग्रेस र एमाले अर्थात् दुई ठूला शक्ति नै आपसमा मिलेपछि म्याजिक नम्बर हाललाई खोटो साबित भएको छ। यी तिनै प्रचण्ड हुन् जो युद्धकालमा आफ्नो कार्यशैलीमाथि पार्टीभित्रै चुनौती खडा भयो भने कुनै वास्तविक वा निर्मित सङ्कटलाई केन्द्रमा फालिदिएर आफूतर्फको सङ्कट मोचन गर्ने गर्दथे। यसपटक प्रचण्डले किन एसपीपी देखाए त, जबकि उनी आफै सडकमा एमसीसीको विरोध गर्न कार्यकर्ता पठाएर आफू तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग एउटै कागजमा दुईतर्फी हस्ताक्षर गरी अमेरिकालाई चिठी लेख्दै थिए अनि त्यसमा एमसीसी फेल होइन पास नै गर्ने प्रतिबद्धता उल्लेख थियो र यसमा प्रचण्डले आफ्नै पार्टीका कार्यकर्ता र समर्थकसँग झुटो बोलेका थिए र खासमा प्रचण्डले आफ्नो सत्ता बहिर्गमनबारे स्वयं अमेरिकी राजदूत डिन आर थमसलाई पनि सोधेको रहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका पूर्व मन्त्री र कलाकार सहित 11 जना हाई प्रोफाइल जुवाडे पक्राउ परेका छन्। नेकपा एमालेका पूर्व मन्त्री र कलाकार सहित 11 जना हाई प्रोफाइल जुवाडे पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। गौरीघाटबाट कोशी प्रदेशका एमालेका पूर्व मन्त्री तथा बुद्धि कुमार राजभण्डारी सहित 11 जनालाई प्रहरीले जुवा खेल्दै गरेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ पर्नेमा प्रदेश सांसद तथा कोशी प्रदेशका पूर्व मन्त्री बुद्धि कुमार राजभण्डारी, सोलुखुम्बुको सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर राई र कलाकार पुरुषोत्तम शर्मा सहित 11 जना तथा शर्मा टेलिसिरियल सखी गोनीका कलाकार हुन्। प्रहरीले जुवा खालबाट 1 लाख नगदसहित पक्राउ गरेको छ भने शनिबार पक्राउ गरेर प्रहरीले उनीहरूको बयान लिइसकेको छ। आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जानकारी दिएका छन्। दर्शकबिन, यता विराटनगरको लाइफ गार्ड अस्पतालको आइसियुमा आगो लागेको छ। विराटनगरको लाइफ गार्ड अस्पतालको आइसियुमा आगलागी भएको छ भने आइसियुमा बिरामी भने नरहेको र आइसियु खाली रहेका बेला आगलागी भएको अस्पतालका नीरज श्रेष्ठले जानकारी दिएका छन्। यसैबीच खाली रहेको आइसियुमा आगलागी भएको देखिएपछि अस्पतालको अन्य वार्डका बिरामी र कुरुवाहरू भने त्रसित बनेका छन्। आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। अस्पतालमा बिजुली सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता बहुमतको दम्भ, निरङ्कुशता, तानाशाही दमनकारी नीति तथा सुशासन कायम हुन सकेन र भ्रष्टाचार रोकिएन भने निर्वाचित सरकार भए तापनि पलायन हुन बाध्य हुने घटनाक्रम बढेको भन्दै काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले नीतिगत ठूला भ्रष्टाचार घटनाको छानबिन गर्न न्यायिक आयोग गठनको गर्न सुझाव दिएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा आइतबार उनले लिखित प्रस्ताव पेश गर्दै जनभावना र कार्यकर्ताहरूको आवाजलाई झुल बाहिरबाट लामखुट्टे कराएको जस्तो नठानी सुनवाई गर्ने संयन्त्रको विकास जरुरी रहेको, अन्यथा त्यसबाट उब्जिने प्रतिक्रिया घातक हुन सक्ने उनले चेतावनी दिएका छन्। 2078 साउनमा अफगानिस्तानबाट राष्ट्रपति अशरफ घानीले पलायन, 2079 असारमा श्रीलङ्काबाट महिन्दा राजपक्षेको पलायन र 2081 साउनमा बङ्गलादेशबाट शेख हसिना बाजेको पलायनलाई उदाहरणको रूपमा उल्लेख गर्दै उनले दक्षिण एसियामा द्वन्द्वको खतरा र सङ्कटजन्य अवस्था मडारिएको लेख्दै शासकहरू एकपछि अर्को पलायन भएको र यसका कारपक्षक र पृष्ठभूमि मार्फत राज्य र राजनीतिक दलहरूले सूक्ष्म विश्लेषण र अध्ययन गर्दै समयमै चनाखो हुन जरुरी रहेको उनले बताएका छन्। यसैबीच उनले भने देशव्यापी निराशा र जनआक्रोशको प्रमुख कारण भ्रष्टाचार, दण्डहीनता, कुशासन र आर्थिक अपराध रहेको भन्दै उनले यसका विरुद्ध सरकार र जनस्तरको आन्दोलन काङ्ग्रेसकै नेतृत्व र सामान्यमा हुनुपर्ने जोड दिएका छन्। आजसम्म चर्चित र नीतिगत भ्रष्टाचार काण्डहरूको छानबिन गर्न कुनै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सर्वशक्ति सम्पन्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्न काङ्ग्रेसले नै पहल कदमी गरोस्। यसबारे मैले बारम्बार कुरा उठाएको छु, यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। उनले लिखित प्रस्तावमा यस्तो बताएका छन्। उनले अहिले देखिएका शासकीय खराबीहरूलाई सिद्ध्याउन नसके त्यसले सिद्ध्याउने भन्दै जनताको पदचाप र वरपरका घटनाहरूबाट समयमै शिक्षा लिन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतद्वारा चुरामणि शर्माको मुद्दामा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका सहसचिव चुरामणि शर्माको बन्दी प्रत्याक्षीकरणको निवेदनमा कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीश विनोद शर्माको इजलासले कारागारमा बन्दी राख्नुपर्ने कारण लिखित रूपमा पेश गर्न आदेश दिएको हो। अन्तरिम राजस्व विभागका पूर्व महानिर्देशक शर्माले भ्रष्टाचार मुद्दामा आत्मसमर्पण गर्दै सर्वोच्चमा पुनरावेदनसँगै बन्दीको निवेदन दर्ता गरेका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले विशेष अदालत, कारागार प्रशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आफ्नै रिट तथा मुद्दा महाशाखाका नाममा आदेश जारी गरेको हो। शर्माले आफू गैर कानुनी थुनामा परेको भन्दै सर्वोच्च अदालतमा निवेदन पेश दिएका थिए। बाहिरै बसेर विशेष अदालतको फैसला विरुद्ध आफूले पुनरावेदन गर्न पाउनुपर्नेमा थुनिने परिस्थिति बनेको उनको जिकिर रहेको थियो। विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका शर्माले आफू बिरामी समेत रहेको दावी सहित बन्दी प्रत्यक्षीकरण निवेदन लिएर सर्वोच्च अदालत पुगेका थिए। विशेषको फैसला त्रुटिपूर्ण रहेको उनको दावी रहेको छ। दर्शकबिन, यता भने शेख हसिनाको स्वदेश फिर्ती माग गर्दै बङ्गलादेशमा विरोध प्रदर्शन भएको छ। यति बेला बङ्गलादेशमा असुरक्षा चोलिएको छ। सरकार, सर्वसाधारण, सरकारी अधिकारी, न्यायाधीश र सेना कोही पनि सुरक्षित छैनन्। पछिल्लो कैयौँ दिन यता जारी हिंसा अनियन्त्रित बन्दै गएको छ। यसैबीच सेनाको जवानमाथि हमला भएको छ। गोपालगञ्ज क्षेत्रमा दर्शक महानुभावहरू सेनाको गाडीमा हमला भएको हो। ढाका ट्रिब्युनमा छापिएको समाचार अनुसार यस घटनामा सेनाका जवान, पत्रकार र स्थानीय समेत 15 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनालाई गोली लागेको बताइएको छ। यस घटनामा एक बच्चासहित 2 जनालाई गोली लागेको छ। घटनामा कसैको मृत्यु भएको छैन भने भएको छैन। यो घटना शनिबार साँझ भएको बताइएको छ। आवामी लीगका नेता, कार्यकर्ता र उनका समर्थकहरूले शेख हसिनाको स्वदेश फिर्तीको माग गर्दै ढाकामा सडक अवरुद्ध गरेर प्रदर्शन गरेको बुझिएको छ। सेनाका जवानले सडक खुलाउन अनुरोध गरेपछि प्रदर्शनकारीहरूको चिडले उनीहरूमाथि ढुङ्गा, इँटा फ्याँक्न सुरु गरेका थिए। भिडलाई तितरबितर पार्न सेनाका जवानले पछि लाठीचार्ज गर्नु परेको थियो। यसको जवाफमा प्रदर्शनकारीहरूले सेनाको गाडीमा तोडफोड गरेका थिए। दर्शकबिन, यता भने यस वर्ष मनसुन सुरु भएसँगै आएको बाढी र पहिरोमा परेर 44 जना बेपत्ता भएका छन्। गृहमन्त्री रमेश लेखकले आइतबार सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा त्यसबारे जानकारी गराएका हुन्। उनले भने यस वर्ष मनसुनका कारण 170 जनाको मृत्यु र 44 जना बेपत्ता भएका छन्। गत वर्षहरूमा भन्दा यस वर्ष मनसुनजन्य घटनाहरूमा वृद्धि भएको उल्लेख गर्दै लेखकले सरदरभन्दा यस पटक 48.5% धेरै वर्षा भएको बताएका छन्।
जेठ 28 पछि मनसुन सुरु भए यता प्राकृतिक विपदमा परेर 197 जना घाइते भएका छन्। देशभर बाढी पहिरो, वर्षा र चट्याङ 212 घटना भएको लेखकले जानकारी दिएका छन्। यस वर्ष मनसुन जन्य विपद उद्धारमा सेना, प्रहरी र सशस्त्रका 18 जना 777 जना सुरक्षाकर्मी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाउने चर्को दबाब दिएपछि कुलमान घिसिङको समर्थनमा काठमाडौँमा युवाहरू उत्रिएका छन्। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अनावश्यक दबाब बढाएको भन्दै राजधानीमा भीषण प्रदर्शन भएको छ। शनिबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म कुलमान घिसिङको समर्थनमा उत्रिएका नागरिकहरूले प्रदर्शन गरेका हुन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको प्रिमियर महसुल विवादमा सरकार ठूला उद्योगीहरूलाई बक्यौदा छुट दिने गरी लागेको भन्दै प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा केही युवाहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। सरकारको 100% स्वामित्वमा रहेको विद्युत प्राधिकरणलाई नमुना योग्य नाफामा पुर्याउने कुलमान घिसिङलाई संस्थापकका रूपमा स्थापित गरे तापनि सरकारले पूर्वाग्रही राखेर कुलमान घिसिङलाई दबाब दिएको प्रदर्शनकारीहरूले बताएका छन्। 100% स्वामित्वमा रहेको प्राधिकरणलाई नमुना योग्य नाफा कमाउने संस्थाका रूपमा स्थापित गरे तापनि सरकारले कुलमान घिसिङमाथि पूर्वाग्रही राखेको उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै केपी शर्मा ओलीमाथि चर्को दबाब परेको छ। दर्शकवृन्द, चर्को दबाब दिएपछि कुलमान घिसिङका समर्थकहरू हाबी भएका हुन्। यता नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबीच कुलमान घिसिङलाई पुरै कार्यकाल काम गर्न दिने औपचारिक सहमति भएको समेत खुलासा भएको छ। काङ्ग्रेस नेकपा एमालेका शीर्ष तहका नेताहरूबीच कुलमान घिसिङलाई पुरै कार्यकालभर व्यावसायिक रूपमा काम गर्न दिने विषयमा छलफल पनि भएको हो। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकालभर काम गर्न दिने औपचारिक सहमति भएको बुझिएको छ। पछिल्लो समय कुलमान घिसिङलाई हटाउन लागि भनेर निकै हैला फैलाइएपछि आन्दोलन समेत हुने गरेका छन्। त्यसपछि काङ्ग्रेस नेकपा एमालेका शीर्ष तहका नेताबीच कुलमान घिसिङलाई पुरै कार्यकालभर व्यावसायिक रूपमा काम गर्न दिने विषयमा छलफल भएको हो। यो सँगै केपी शर्मा ओलीलाई झड्का लागेको थियो। कुलमान घिसिङलाई राम्रो काम गर्दा गर्दै हटाउने तयारी भयो भनेर हुँदै नभएको हल्ला फैलाउँदै आन्दोलन समेत सुरु भएको समेत बताइएको भन्दै केपी शर्मा ओलीको बचाउ गरिएको हो। शनिबार मात्रै कुलमान घिसिङलाई हटाउन पाइँदैन भन्दै माइतीघरमा आन्दोलन समेत भएको थियो। यसअघि केपी शर्मा ओलीले कुलमान घिसिङलाई आफ्नो सरकार हुँदा हटाइसकेका थिए, तर यति बेला हल्ला मात्रै फैलाइएको भनिएको पनि छ। आन्दोलन अराजक भएपछि केही आन्दोलनकारीलाई प्रहरीले पक्राउ समेत गरेको बताइएको छ भने एमाले र काङ्ग्रेसका नेताहरूले कुलमान घिसिङलाई व्यावसायिक तरिकाले काम गर्नलाई कुनै बाधा अवरोध नहुने वातावरण निर्माण गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई भनेको एक नेताले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राम्रो काम गर्ने प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई सरकारले अवरोध गरिरहेको धारणा सांसदमा राख्ने र सांसदमा पार्टीकै अप्रत्यक्ष संलग्नतामा आन्दोलन गराएर आफ्नो पक्षमा माहौल बनाउन खोजिरहेको समेत कति नेकपा एमाले बताएको थियो। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत निकै सांसद नेताहरू कुलमान घिसिङमाथि खनिएका थिए। दर्शकवृन्द, यति बेला अस्थिरताको भुमरीमा दुई दलीय प्रणाली पुगेको छ। सत्तारूढ दल गठबन्धनले निर्वाचन अघि जनतामा संविधान संशोधनको मुद्दा उठाएका थिएनन्। त्यसैले निर्वाचन पद्धति र संसदीय संरचनामाथि नै संविधान संशोधन गर्ने हो भने जनमत सङ्ग्रह गरिनुपर्दछ भन्ने माग पनि उठाउन सक्ने देखिएको छ। दुई दलीय प्रणाली अहिले निकै चर्चामा छ। असार 17 2081मा माओवादी नेतृत्वको गठबन्धन सरकार फालेर काङ्ग्रेस र नेकपा एमाले अकस्मात गठबन्धन गरेपछि यो हल्ला निकै गरम हुन पुगेको थियो। सुरुमा माओवादीलाई तर्स्याउन र सांसदीय राजनीतिमा दुई ठूला दलको गठबन्धन औचित्यको लाज छोप्न संविधान संशोधनको कुरा उठाइएको होला भन्ने ठम्माइएको थियो, किनकि संविधान संशोधन के केमा भन्ने प्रश्न भएको थिएन। केही दिन अघि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले मुलुकमा दुईभन्दा बढी दलहरूको आवश्यकता र राजनीतिक औचित्य नरहेको सार्वजनिक घोषणा गरेपछि त्यसले हैलाखैला मचाएको थियो र त्यही स्पिरिटमा काङ्ग्रेस महामन्त्री गगन थापाले आफ्नै स्टाइलमा अनुमोदन गरेको समाचार प्रकाशमा आएको थियो। यसैबीच सांसदका दुई ठूला दलको मिलिजुलीले साना दललाई पाखा लगाउने गरी दल सम्बन्धी कानुन परिमार्जन गर्ने तयारीमा जुटेको समाचार र सम्पादकीय बाहिरिएको छ। अहिलेको नयाँ गठबन्धन सशक्त छ। यसले साना दलहरूको सत्ता दलाली गर्ने शक्तिरूप बार्गेनिङ पावर प्वाख काटेर दुई ठूला दलको राजनीतिक वर्चस्व स्थापित गर्न चाहन्छ भन्ने बुझ्न पनि गाह्रो भएन। उनीहरूले अमेरिका जस्तो भीमकाय मुलुकमा रिपब्लिकन तथा डेमोक्रेटिक पार्टीहरूले, बेलायतमा टोरी र लिबरल पालै पालो सरकारमा बसेर देश हाँकिरहेका छन् भने नेपाल जस्तो सानो अल्पविकसित देशमा काङ्ग्रेस र नेकपा एमाले भएपछि पुगिहाल्छ नि भन्ने तर्कलाई ढिपीका रूपमा अगाडि सार्न सक्लान्। तर नेपालमा सदियौंदेखि चुलिँदै गएको संरचनागत रूपान्तरण हुन नसक्दा उत्पादन जटिल समस्याहरू तथा तिनले उत्पादन गरेका आन्तरिक अन्तर्विरोधहरू दुई दलीय प्रणालीको राजनीतिक वर्चस्व स्थापित हुन साथ हाल भइहाल्छ त भन्ने प्रश्न उठेको छ।